एउटा राजनीतिक तरिकाले उहाँले बयान दिनुभयो, उहाँले प्रेसमा बयानहरू राख्नुभएको थियो। सायद काहीँ न काहीँ यो चाहिँ समय सापेक्ष लागेन। म स्पष्ट रूपमा यहाँबाट बताउन चाहन्छु, WPA 1151 को जुन केस सम्बन्धीमा जब त्यसको हाइकोर्टबाट भर्डिक्ट आयो, जुन निर्णय आयो, त्यो कुनै व्यक्तिको लागि होइन, यो एउटा पहाडको लागि, एउटा दार्जिलिङको सौन्दर्य बचाउनको लागि सबैभन्दा ठुलो अनि राम्रो पहल अनि डिसिजन थियो। तर त्यस्तो तपाईँ हाम्रो क्षेत्रको लागि, तपाईँ हाम्रो युवा भावी पिँढीको लागि संरक्षण गरेर बचाउनको लागि त्यस्तो राम्रो विषयवस्तुमा पनि राजनीतिक गन्धको काहीँ न काहीँ उहाँले त्यो तरिकाको छरेर उहाँले जुन तरिकाले कटाक्ष गर्नुहुँदै थियो, जुन तरिकाले भन्नुहुँदै थियो, सायदै काहीँ न काहीँ भन्छु यस्तो खालको राजनीतिक संस्कारहरू पहाडले मन पराउँदैन। स्वर्गीय सुबास घिसिङज्यूले नै भन्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, जब राजनीतिलाई आफ्नो एउटा मागी खाने भाँडो अनि जब व्यक्तिगत आफ्नो मानो अनि दुना सोच्याउनुको खातिर जब जब राजनीति अगाडि बढ्दै जान्छ अनि त्यस्तो व्यक्तिहरूले राजनीति गर्दै जान्छ, बयानबाजीहरू गर्दै जान्छ, त्यो व्यक्तिहरूलाई चाहिँ पोलिटिकल डकैत भनेर भनिन्थ्यो। अनि आज मलाई लाग्छ सुबास घिसिङको बोली चाहिँ आज उसैको दलभित्रको मै हुँ भन्ने विधायकले काहीँ न काहीँ त्यो शब्दको बेडा थामेको जस्तो लाग्दैछ। आज पोलिटिकल डकैत जस्तो थुप्रै उदाहरणहरूको रूपमा हामी लिन सक्छौँ। म एउटा कुरा भनेर जान्छु तपाईँहरू समक्ष, यही विधायक हो जुन दार्जिलिङको विधायक तपाईँ हामीले गर्व गर्थ्यौँ, यति हजार भोटले पाएको यो हो त्यो हो भनेर भन्थ्यौँ। हेर्नुहोस्, हिजो अस्ति जब 2022 को एउटा सानो फुटेज मार्च महिनाको मात्रै हेर्नुभयो भने नि तपाईँहरूले के पाउनुहुन्छ? जिटिएलाई के भनेको छ? घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर भनेको छ जिटिएलाई। अनि कम्मर हल्लाइ हल्लाइ बयान दिनुभएको छ, जीबाट गुरुङ विमल दाजुलाई सङ्केत गरेको छ, टीबाट तामाङ विनय दाजुलाई सङ्केत गरेको छ, अनि एबाट अनित दाजु अनि थापाज्यूलाई अहिलेको वर्तमान जिटिएको उहाँलाई इङ्गित गरेर भनेको छ। तर आज आएर हेर्नुहोस् त उहाँको बयान अनि उहाँको सन्दर्भले आज स्पष्टसँग झल्काउँदछ। हिजो अस्ति त लपक्कै थियो त घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसनमा। अनि अब भन्नुहोस् तपाईँको बोलीको गरिमा कहाँ छ? त्यसै कारण अरूलाई दोष, अरूलाई भन्नु अगाडि आफूले बोलेको, आफूले गरेको कर्महरूको इतिहास पछाडि पनि जानुपर्छ। अनि हिजो अस्ति म थाप्नेलाई पनि बधाई भन्छु, दिनेलाई पनि बधाई भन्छु। म यसमा कुनै टिप्पणी पनि गर्न चाहदिनँ जुन सुबास घिसिङ स्मृति चिन्ह पुरस्कार थियो। तर यो समयमा जुन अलिकति विवादहरू पनि भएर आयो, यो विवादहरूकोमा केही बताउनु छैन, केही भन्न छैन, त्यो निजी उनीहरूको आफ्नो निर्णयहरू थिए। तर जुन व्यक्तिले जिटिएलाई अवैध ठहरायो, जुन व्यक्तिले आज घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसनको भनेर संज्ञा दियो, तर आज त्यही व्यक्ति आज जिटिएको मञ्चबाट आउँदाखेरि तिमीलाई शरम लागेन? तिमीलाई कमसेकम सुबास घिसिङको आप्पाको मान मर्यादा, उहाँको भिजनप्रतिको इमान्दारिता नझल्किएको स्पष्ट देख्दछ। अनि यसै कारणले भन्छु, कहीँ न कहीँ आफ्नै दलभित्रको पोलिटिकल डकैत त होइनौ, यतापट्टि फर्केर आफूले गर्न सक्दैनौ। अनि काहीँ न काहीँ आएर श्रीमान अजय एडभोकेटज्यूले नयाँ दार्जिलिङ, नयाँ समाज गरेर नयाँ तरिकाले एउटा परिवर्तन ल्याउने कोसिस गर्दाखेरि जहिले पनि भाँजो हाल्छौँ, जहिले पनि टिप्पणी गर्छौँ। अब यस्तो खालको राजनीतिले तिमीले ह्याट्रिक चाहिँ गर्दैनौ दाजु। म यति नै भन्छु। धेरै कुरा भन्न त थियो, तर आज यहाँबाट म धेरै कुराहरू भन्न चाहन्न, भन्नै पर्ने थियो, खोजेर आएको थियौँ, यति कुरा मात्रै भए पनि आफूले बोलेको कुरा स्मरण मात्रै गराइदिए पनि।